अब समस्या के भयो भने हाम्रो राज्य संयन्त्रमा विश्वासै भएन। उहाँहरूले नियमावलीमा के हो, अर्को सरकारको भने चेन्ज गरिदिनुहुन्छ नियमावली, क्याबिनेटले गरे हुन्छ। त्यसैले मूल कुरा के हो भने नि हेर्नुहोस्, जुन हामीले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जुन कुराहरू पुँजीवादी अर्थशास्त्रले पनि के भन्छ भने बजारले ती दिन सक्दैन, त्यो राज्यको दायित्वमा हुनुपर्छ। त्यसै भएर क्यानाडा जस्तो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क छ एउटा तहकोसम्म। अब यहाँ के बठ्याइ गरिदिनु भयो उहाँहरूले भने सबभन्दा पहिला सार्वजनिक क्षेत्र पब्लिक सेक्टरलाई राजनीतिकरण गरेर तहस नहस गरिदिनु भयो। अघि मैले क्यान्सर हस्पिटलको भने माफ गर्नु होला, मान्यजीकै जिल्लाको हो, त्यहाँ जानुभयो भने त्यहाँ दबदबा कसको छ भने त्यहाँ cancer specialist, surgeon, medical doctor हस्पिटलमा पसेपछि त उहाँहरूको हुनुपर्ने नि त्यो क्षेत्र छैनन्।
हो।
त्यहाँ प्रशासनको सुब्बा साहेब, खरदार साहेब उहाँहरूले नियुक्ति गरे पार्टीका कार्यकर्ताहरूले अस्पतालै चलाइदिनु रहनु भएको छ। अब त्यो मैले एउटा सानो उदाहरण भन्यो, त्यसले के गरिदिनु भयो भने सार्वजनिक क्षेत्रलाई पहिला राजनीतिकरण गरेर ध्वस्त गरिदिनु भयो, अनि ठुला नेताहरूले बिजनेसको ढोका खोल्यो क्या त्यहाँ, ठुला नेताहरूले त्यहाँ छिरेर अनि बिजनेस गर्ने। अहिले हेर्नुहोस् त हाम्रो मध्यमवर्गीय समाजमा
अनि फेरि यो नेताहरूलाई चाहिँ निश्चित धनाढ्य व्यक्तिहरूले प्रभाव पार्ने र त्यो धनाढ्य व्यक्तिहरूसँग प्रभावित हुने यो के कल्चर हो फेरि?
होइन, त्यही त। अब त्यसमा बिजनेसमा एक्ज्याक्ट अहिले हेर्नुहोस् न, तपाईँ अहिले मिडल क्लास फ्यामिलीमा अलिकति ठिकठाक राम्रो गाडी चढेर हिँड्नेलाई सोध्नुभयो भने तपाईँको उद्यमशीलता के हो भन्यो भने मेरा 3वटा स्कुल छन्, मेरा कलेज छन्, फलानु मेडिकल कलेजमा यति सेयर छ।
यो त देखियो नि, यो क्रोनी क्यापिटलिजमको यो रोग अहिले त्यो त बडो जर्जर बनेर आयो नि, किन उत्रिनु उहाँहरू? हो।
अनि त्यो खोज्दै जानुभयो भने नेताहरूकै संरक्षणमा त्यो छ।
इम्प्लिमेन्टेसनको पार्ट यस्तै रहने हो भने सबै प्राइभेट प्रपर्टीहरू कम्पनी बनेर कम्पनीमा रजिस्टर्ड हुन्छ, अनि कम्पनीले नेगोसिएट गरेर अनि त्यो ठुल्ठुलो इन्स्टिट्युसनहरूले चाहिँ तपाईँको ठ्याक्क रेन्टमा, लिजमा त्यो प्रपर्टीको ओनरसिप लिएर यो प्रवृत्ति सिद्धिएन भने त कसरी रहन्छ र?
निमेशजी, स्वास्थ्यको हकमा
अनि अनुगमन र नियमनको पाटो त हामीले कुरै गर्न पाएनौँ, त्यो त केही पनि छैन, नाम मात्रको छ। कम्तीमा अनुगमन र नियमन र नियन्त्रण मात्रै गर्दै पनि त सरकारले डराउँथ्यो मान्छेहरू।
निमेशजी, बेसिक हेल्थ भनेर परिभाषा गरेका जतिवटा रोगहरू छ त्यो रोगको उपचार सरकारी हस्पिटलमा जाँदा, वीर हस्पिटलमा जाँदा निःशुल्क पाइएन भने क्वेसन गरौँ न हामी, खबरदार गरौँ, जुलुस र्याली अनसन त्यसमा बसौँ, त्यसमा बसौँ, म मेरो साथ हुन्छ, त्यो कुरा भएन भने मेरो साथ हुन्छ त्यसमा, तर गलत दिशामा जाने कुरा होइन।
ओके, पहुँच सर हामीले पटक पटक समाचार बुझाएका छौँ। आफ्नो पहुँच आफ्नो होइन रे सर, पहुँच नपुगेका मान्छेले खतरनाक रोगहरू लाग्दा होइन, प्राण जाने खालका रोगहरू लाग्दाखेरि तपाईँहरूले दिने भनेको 5 लाख पनि जसले पहुँच पाउँछ उसले पाउँछ, ठिकै छ, पहुँचवालाले, नपाउनेले त पाएको छैन भनेर पटक पटक समाचार आइरहेको छ।
हजुर, त्यस्तो छैन निमेशजी, कतिपय हामी नेगेटिभ नजाउँ।
होइन,
तपाईँ क्यान्सर हस्पिटल भरतपुरमा जानुहोस्, 1 लाखको जो सुविधा छ कुनै पनि त्यहाँ कुनै सोर्स फोर्स चाहिँदैन, त्यो नियमित रूपमा उसले पाएकै हुन्छ, हरेक पेसेन्टले पाएको हुन्छ, हरेक पेसेन्टले यस।
मेरो अलिकति यसमा चासो छ।
ल राख्नुहोस् त्यस्तो कुनै इस्यु छ भने।
हिजो हामीले, म पनि क्याबिनेटमा थिएँ,
हो।
हिजो औषधि उपचारको नाममा क्याबिनेटले पैसा पास गर्थ्यो, एकछिनलाई मानौँ न। हामीले के भन्यौँ भने होइन, क्यान्सर किडनी जस्तो पेसेन्टलाई त एउटा स्ट्यान्डर्ड साइजमा लिएर जानुपर्छ, अब नगर्ने। यो गभर्मेन्ट आएर पनि कमिटमेन्ट गरेर नगर्ने। अहिले पनि कार्यकर्तालाई पोस्ने काम त भइरहेछ त। हिजो काङ्ग्रेसले सही गर्यो मेरो भनाइ होइन, हिजो जे गल्ती भयो त्यसकै पुनरावृत्ति गर्ने पनि यो परिवर्तन किन?